प्रणाम। यसपालि 281 को विवाह पञ्चमी यसै 21 गते पर्दैछ, अगहन 21 गते। त्यसका लागि जनकपुरधाम उपमहानगरपालिकाले रङ्गभूमि मैदानभित्र यहाँ कमसेकम 5000 मान्छे बस्ने बास, यहाँ 18 गते हुने धनुष यज्ञ, यहाँ आउने जन्ती 500 जति एरियाबाट आउने जन्ती र 21 गतेमा लगभग हामीले अन्दाज छ कि जनकपुरभरिमा 5 लाख मान्छे हुन्छ र कमसेकम सबै छरिएर रहेका हुन्छन्। जति बेला स्वयम्वर हुन्छन् त्यसमा करिब 50,000को सङ्ख्यामा यो रङ्गभूमि मैदानभित्र मान्छेहरू हुन्छन्। उहाँका लागि बासको व्यवस्था, शौचालयको व्यवस्था, बत्तीको व्यवस्था र सफाइको व्यवस्था, यी जिम्मेवारी जनकपुर उपमहानगरपालिकाले पाएको छ। र चारैवटा प्रवेशद्वारहरूमा जसरी जठीबाट आउने गाडीका लागि हनुमान नगर, बस स्ट्यान्ड, उता ढल्केबरतिरबाट आउने गाडीहरूको लागि कभर्ड हलमा डाइभर्ट गरेर त्यहाँ पण्डाल र बत्ती, बासको व्यवस्था सबै तयारी नगरपालिका जुटेको छ। जानकी मन्दिर धुलाई गर्यौँ, सफाइ गर्यौँ। आज शनिबार हाम्रा केही विद्यालयका शिक्षक गुरुवर्गहरू पनि, हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि र सम्पूर्ण नगरवासीहरू 12 बिघा रङ्गभूमि मैदानमा जुन सफाइ गर्ने कार्यक्रममा साथ दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यो कुरा प्रमाणित भइसकेको छ। मान्छेको गुनासो गर्नु आफ्नो ठाउँमा यथावत हो। हाम्रो जनकपुरवासीहरू खुला हृदयले सबैले सहयोग पनि गर्नुहुन्छ। जति पनि विद्यालय, पेप्सन पेप्सनहरू, हाम्रा होटेलहरू पनि हामी के आग्रह गरेका छौँ भने आफू सक्ने जति पनि आफ्नो ठाउँ उपलब्ध गराउनुहोस्, किनभने सबै थोक नगरपालिकाले गर्न सक्दैन। तर यो रङ्गभूमि मैदानमा एकजनाले पनि हामीले बाहिर दिसा पिसाब गर्न दिँदैनौँ। सयौँको सङ्ख्यामा अस्थायी शौचालय निर्माण भइसकेको छ, पर्याप्त बत्ती छ, यहाँ भएको पहिलेको शौचालयलाई पनि निःशुल्क गरिएको छ। त्यसैले यहाँ रङ्गभूमि मैदानभित्र फोहोर हुँदैन।